केन्द्रीय पदाधिकारी एवं पूर्व पदाधिकारीहरूको बैठक पार्टी सभापतिको निवास बुढानीलकण्ठमा भएको थियो। आजको बैठकमा विशेष गरी यही साउन 23 गतेबाट नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकको आह्वान गरिएको छ। उक्त बैठकलाई केन्द्रबिन्दुमा राखेर हामीले उक्त बैठकमा के के विषयमा कसरी छलफल सुरु गर्ने भन्ने बारेमा मुख्य एजेन्डा थियो। र आगामी बैठकमा चाहिँ विशेष गरी आजको बैठकबाट आएको कुरा अनुसार महासमितिको बैठकमा नेपाली काङ्ग्रेसका उपसभापतिज्यूले एउटा राजनीतिक प्रस्ताव पेश गर्नुभएको छ। महामन्त्री गगन थापाले साङ्गठनिक प्रस्ताव पेश गर्नुभएको छ र अर्को महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिका बारेमा तीनटा प्रस्ताव पेश भएका थिए। त्यो प्रस्तावहरूका बारेमा महासमितिमा व्यापक छलफल भयो र छलफल भइसकेपछि महासमितिको बैठकले आएका सुझावहरूलाई सहित संशोधनसहित केन्द्रीय कार्य समितिबाट पारित हुने गरी जुन निर्णय भएको थियो र सोही विषयमा अब बस्ने केन्द्रीय कार्य समितिको बैठकले उक्त महासमितिबाट प्रस्तुत भएको जुन प्रस्तावहरू हो, जुन सुझावहरू प्राप्त भएको छ, ती सुझावहरूलाई समेत समेटेर हामीले त्यो प्रस्ताव चाहिँ पेश गरेर पारित गर्ने भन्ने कुरा भएको छ। दोस्रो कुरा, नेपाली काङ्ग्रेस यति बेला हामी सत्तामा छौँ, सरकारमा छौँ र सरकारमा रहेर चाहिँ नेपाली काङ्ग्रेसले कसरी आफ्नो चाहिँ पार्टी सङ्गठनलाई पनि तल्लो तहमा लिएर जाने कुरा र सरकारमा बसेर नेपाली काङ्ग्रेसले कस्तो भूमिका खेल्नुपर्छ भन्ने बारेमा पनि छलफललाई केन्द्रीकृत गर्ने भन्ने खालको कुरा भएको छ। त्यसैले गर्दा हामी चाहिँ आगामी दिनमा पार्टी सङ्गठनलाई कसरी अगाडि बढाउने, भातृ सङ्गठनहरूलाई कसरी पूर्णता दिने, विभागहरूलाई पूर्णता दिने लगायतका विषयमा पार्टी सङ्गठन सुदृढीकरणका बारेमा पनि छलफल हुन्छ र सरकार सञ्चालनका बारेमा पनि हामी केन्द्रीय कार्य समितिमा छलफल गर्ने गरी आजको बैठक टुङ्गिएको छ।